साथीहरु नमस्कार अनि हार्दिक स्वागत गर्दछु टेक्स टिभी नेपाल हेर्दै हुनुहुन्छ। र आजको यस भिडियोमा म तपाईहरुलाई बताउँदैछु कि एनटिसीको सिमदेखि कसरी सजिलैसँग हामीले ब्यालेन्स ट्रान्सफर गर्न सकिन्छ, त्यो पनि सेक्युरिटी कोड बिना हो। पहिले पनि म यो भिडियो बनाएको थिएँ, पहिलेको भिडियोमा सेक्युरिटी कोड हाल्नुपर्ने थियो, तर अहिले नेपाल टेलिकमले सेक्युरिटी कोड बिना नै ट्रान्सफर गर्न सक्ने सुविधा दिएको छ। त्यसको लागि तपाईहरुले भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। साथीहरु, तपाईहरुले यदि नेपाल टेलिकमको एनटिसीको सिम चलाउनुहुन्छ भने अब सजिलैसँग ब्यालेन्स ट्रान्सफर गर्न सक्नुहुनेछ। र नेपाल टेलिकमको सिममा अहिले ब्यालेन्स ट्रान्सफर गर्नको लागि सेक्युरिटी कोडको आवश्यक नपर्ने भएको छ। त्यसको लागि तपाईहरुले एउटा एप्लिकेसन भने डाउनलोड गर्नुपर्ने हुन्छ। तपाईहरुले गुगल प्ले स्टोरमा गएर नेपाल टेलिकम भन्ने एप्सलाई डाउनलोड गर्नुहोस्। डाउनलोड गरिसकेपछि मोबाइलमा यस्तो किसिमले खुल्छ। यस्तो किसिमले खुलिसकेपछि तपाईहरुले अलाउ गर्नुहोस्। अलाउ गरिसकेपछि यहाँनिर रजिस्टर भन्ने अप्सन छ, यसमा क्लिक गर्नुहोस् र यसलाई रजिस्टर गर्नुपर्ने हुन्छ। यहाँनिर पहिला आफ्नो नाम हान्नुहोस्, अनि यहाँ इमेल एड्रेस हान्नुहोस्, यसमा आफै देखाएको छ, अनि यहाँ फोन नम्बर हान्नुहोस्। फोन नम्बर हानिसकेपछि यहाँनिर तपाईहरुले पासवर्ड हान्नुपर्ने हुन्छ, एउटा पासवर्ड हान्नुहोस्। यति गरिसकेपछि अब तपाईहरुले यसलाई यहाँ मेल फिमेल के हो यसमा क्लिक गर्नुहोस्। तपाईहरु मेल हुनुहुन्छ भने मेलमा क्लिक गर्नुहोस् र फिमेल भए फिमेलमा क्लिक गरेर यसलाई I agree गरेर अनि रजिस्टर गर्नुहोस्। त्यसभन्दा अगाडि यहाँ डेट अफ बर्थ छ, डेट अफ बर्थमा पनि एउटा कुनै डेट यसमा राखिदिनुहोस्। राखेर अनि यसलाई रजिस्टर गर्नुहोस्। रजिस्टर गरिसकेपछि यसमा एउटा ओटिपी कोड आउँछ, ओटिपी कोडलाई पनि यहाँनिर तपाईहरुले हान्न सक्नुहुन्छ। यहाँनिर ओटिपी कोड हान्नुहोस् र यसलाई भ्यालिड ओटिपीमा क्लिक गर्नुहोस्। क्लिक गरिसकेपछि यस्तो किसिमले यो फेरि ब्याक भएर एप्लिकेसन खुलेको हुन्छ। अब यहाँनिर तपाईहरुले आफ्नो मोबाइल नम्बर हान्नुहोस्। हाम्रो रजिस्टर भइसकेको छ, अब यसलाई लगइन गर्नुपर्ने हुन्छ। अनि यहाँ तलपट्टि पासवर्ड हान्नुहोस् र यसलाई लगइन गर्नुहोस्। लगइन गरिसकेपछि यस्तो किसिमले यो खुलिसकेको छ। र अब यहाँनिर हेर्नुहोस्, यो एप्स खुलिसकेको छ। खुलिसकेपछि यहाँनिर धेरैवटा अप्सन छ, तपाईहरुले धेरैवटा यसबाट काम गर्न सक्नुहुन्छ। जस्तै यहाँ बाई प्याक भनेको छ, यहाँनिर तपाईहरुले विभिन्न डाटा प्याक, भोइस प्याकहरू यसबाट खरिद गर्न सक्नुहुन्छ। र यहाँ रिचार्ज now भनेको छ, यसबाट तपाईहरुले रिचार्ज गर्न सक्नुहुन्छ, सेल्फ आफूलाई अथवा अरूलाई पनि यसबाट सजिलैसँग रिचार्ज गरिदिन सक्नुहुन्छ। र यसमा स्क्यान गरेर पनि तपाईहरुले रिचार्ज गर्न सक्नुहुन्छ। यस्तो किसिमले यहाँ स्क्यान पनि छ, स्क्यान गरेर पनि रिचार्ज गर्न सक्नुहुन्छ। र यसबाट डाइरेक्ट तपाईले रिचार्ज कार्ड अरूको मोबाइलमा पनि ट्रान्सफर गरिदिन सक्नुहुन्छ। यसको लागि यो रिचार्ज नाउमा क्लिक गर्नुहोस्। रिचार्ज नाउमा क्लिक गरिसकेपछि अदरमा क्लिक गर्नुहोस्। अदरमा क्लिक गरिसकेपछि अब यहाँनिर पिनकोड हान्नुपर्ने हुन्छ। यदि पिनकोड हान्न मन लागेन भने यहाँ स्क्यान कार्ड भन्ने छ, स्क्यान कार्ड पनि तपाईहरुले गर्न सक्नुहुन्छ। स्क्यान कार्ड गरिसकेपछि अनि यहाँ तलपट्टि फोन नम्बर हानिदिनुहोस्। फोन नम्बर हानिसकेपछि सजिलैसँग ब्यालेन्स अर्को मोबाइलमा जान्छ। र तपाईहरुले यदि यही मोबाइलमा भएको ब्यालेन्स ट्रान्सफर गरिदिन चाहनुहुन्छ भने यतापट्टि यहाँ ट्रान्सफर ब्यालेन्स भनेर लेखेको छ। यो मोबाइलमा अहिले 73 रुपियाँ 29 पैसा रहेछ। मैले यसमा अलिकति ट्रान्सफर गरेर हेर्छु। ट्रान्सफर गर्नको लागि ट्रान्सफर ब्यालेन्समा क्लिक गर्नुहोस्। यसमा सेक्युरिटी कोडको आवश्यक पर्दैन। र यहाँनिर रेसिपिएन्ट फोन नम्बर भनेको छ, यहाँनिर फोन नम्बर हान्नुहोस् जसलाई पठाउनु पर्ने हो त्यसमा। फोन नम्बर हानिसकेपछि अब कति रुपियाँ पठाउनु पर्ने हो यहाँनिर तपाईँले पैसा सिलेक्ट गर्नुहोस् र ओके गरिदिनुहोस्। ओके गरिसकेपछि यसमा एउटा ओटिपी कोड आउँछ, ओटिपी कोडलाई यहाँनिर भेरिफाई गराउनुहोस्। ओटिपी कोड यहाँनिर हानिसकेपछि भ्यालिड ओटिपीमा क्लिक गर्नुहोस्। यति गरिसकेपछि ब्यालेन्स ट्रान्सफर सक्सेसफुल भनेको छ। यसरी अब तपाईहरुको ब्यालेन्स सजिलैसँग अर्को मोबाइलमा गइसकेको छ। र साथीहरु, भिडियो कस्तो लाग्यो? यदि भिडियो मन पर्यो भने कृपया एक लाइक अवश्य पनि गर्नुहोला र च्यानललाई सब्सक्राइब गर्नुहोला र साइडमा आउने बेल आइकनलाई पनि प्रेस गर्नुहोला भन्दै आजको लागि हस्त नमस्ते।